श्रम संस्कृति पदमार्गको निर्माण भइरहेको पछिल्लो अवस्था के छ, म यो जानकारी दिनेछु। यहाँनिर चाहिँ श्रम संस्कृति चौतार बन्दैछ र यहाँनिर चाहिँ अहिले धमाधम काम भइरहेको छ। दर्शक महानुभाव, यस्तो छ। यता तल चाहिँ यो निशानेको श्रमदान ट्याङ्की यहाँ यस्तो छ। यहाँ परतिर यो ठाउँमा गत वर्ष छोडिएको थियो, अहिले यहाँ के भइरहेको छ भन्ने कुरा म जानकारी दिनेछु यहाँलाई। यो श्रम संस्कृति पदमार्गको अवस्था
होइन हो, यो बाटो त कहाँ घुम्ने कुरो नै हुँदै हुँदैन नि।
कस्तो छ त नि यताको काम गराइ?
यी यस्तै छ, यी हेर्नु न, के गर्नु, गाह्रो छ।
बडो गाह्रो छ,
यो चाहिँ रड बस्छ यसरी।
हजुर।
रड बस्छ, यता निस्किन्छ रड।
त्यसले उता तान्छ।
यता प्राय उयो पाइपदेखि यता चाहिँ निस्किँदैन।
हजुर।
यो तलको बाहिर निकालेको छ नि एउटा पाइप सानोहरू, यसलाई चाहिँ ह्याङ्गिङ गर्नुपर्छ।
ओहो हो, त्यसको लागि नि चाहियो।
त्यसको लागि पनि चाहियो एक।
जनप्रतिनिधि आएन भन्दा पनि दिनको दिन
अध्यक्षको कुरा त परै छोडौँ
आउनुभएको छैन। अहिले जनप्रतिनिधिहरू कुनै अहिलेसम्म आउनुभएको छैन, पोहोर पनि आउनु भएन, यसपालि पनि आउनु भएन। उहाँहरू चाहिँ अब किनभने विकास विरोधी जस्तो लाग्यो क्या।
है।
पोहोर त आउनु भएन, यसपालि त आउनु पऱ्यो नि त होइन आफ्नो गाउँको विकासमा।
हजुर।
तर उहाँहरू चाहिँ विकास विरोधी जस्तो लाग्यो क्या।
वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू।
अब जनप्रतिनिधि वडा अध्यक्ष त भनिहाल्नुहुन्न होइन, उहाँ त अब वडा अध्यक्ष किनभने आफ्नो व्यस्तताले गर्दा पनि उहाँ भ्याउनुहुन्न होइन।
हजुर। हो।
र पनि अरू यसा भुस्रेहरू दही चिउरेहरू चाहिँ यसो आउनु पर्थ्यो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य यहाँले देखिरहनु भएको छ श्रम संस्कृति पार्कको प्रवेशद्वारको यो टिकट काउन्टर। यो अत्यन्त चिटिक्कको बनेको छ, साह्रै राम्रो छ। र आज विशेष गरेर यहाँलाई यहाँबाट प्रवेश गराएर लिएर जाँदैछु। एउटा यो श्रम संस्कृति पदमार्ग बनिरहेको छ, त्यसको पछिल्लो अवस्था के छ भन्दै म यहाँलाई आराधना हुँदै श्रम संस्कृति पार्कको केही दृश्यहरू देखाउँदै म यहाँलाई श्रम संस्कृति पदमार्गको निर्माण भइरहेको पछिल्लो अवस्था के छ म यो जानकारी दिनेछु। यहाँनिर चाहिँ श्रम संस्कृति चौतार बन्दैछ र यहाँनिर चाहिँ अहिले धमाधम काम भइरहेको छ। दर्शक महानुभाव, यस्तो छ। यो तल देखिएको यो सेतो जुन प्लास्टिकको टनेल बनेको छ, यो चाहिँ धरान उपमहानगरपालिका आफैले नर्सरी सुरु गरेर र यो सँगै म यहाँलाई जानकारी गराउँ, यो भित्तातिर छ अहिलेसम्म। पकुवाबाट सुरु भएको श्रम अभियान चाहिँ कोकाहासम्म पुगेको छ। त्यो सँगसँगै अरू थुप्रै कामहरू पनि भएका छन् र त्यसमा चाहिँ साथ सहयोग गर्ने दाताहरूको नाम शिलालेखमा उल्लेख गरिनेछ भनेर भनिएको छ। त्यसको लागि यो ठाउँ बनाइएको हो दर्शक महानुभाव। हरेक दिन यहाँ यतिखेर आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति हुने गर्छ दर्शक महानुभाव। यसरी दैनिक आउनेहरूको निकै राम्रो भिडभाड हुने गर्छ। यो अहिले श्रम संस्कृति पार्क क्षेत्र कोठेबारी जस्तै सुन्दर बनेको छ दर्शक महानुभाव। हिजो यहाँ बनमाराले ढाकेको एउटा जङ्गल थियो, घारी थियो, र आज यति सुन्दर बनेको छ, कोठेबारी जस्तै देखिन्छ। यहाँ एभोकाडो किम्बुका बिरुवाहरूमा फल लागेको छ। एभोकाडोमा केही ठुला ठुला एभोकाडोहरूमा फल लागेको होला, फुलेको होला, तर अहिले यो क्षेत्रमा आँपका बिरुवाहरूमा धेरै फुल लागेको छ र कति चिचिला पनि लागिसकेको अवस्था छ।
अत्यन्त गजब तरिकाले यो ठाउँमा परिवर्तन आएको छ यतिखेर। यसरी हुल बाँधेर समूहहरू आउने क्रम जारी रहन्छ यहाँ। दर्शक महानुभाव, अब भने म यहाँलाई आरा धरानतर्फ अगाडि लिएर जाँदैछु र यो सँगसँगै आजको श्रम संस्कृति पदमार्गको निर्माण चरण कसरी अगाडि बढिरहेको छ भन्ने बारेमा जानकारी दिनेछु। लागौँ अगाडि यहाँलाई लिएर जाँदैछु। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज यो श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्थाको बारेमा यहाँलाई जानकारी दिनेछु। त्यहाँ उमेश दाईको टिम काम गरिरहेको छ। म भने यो आरा धरान क्षेत्र आइपुगेँ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। यो तल साल्पा पोखरी, प्रतीकात्मक पोखरी छ र यो सँगसँगै टाली लगाएर चिटिक्क भएको छ। यहाँ चाहिँ आरा धरान छ। यसरी घुम्न आउनेहरूको लगभग लगभग भिडभाडै हुने गर्छ। यहाँ देखिरहनु भएको छ। अब भने यहाँलाई म जहाँ चाहिँ श्रम संस्कृति पदमार्ग बन्दैछ म त्यहाँ लिएर जाँदैछु। यो साँगुरी पदमार्ग यहाँ माथि निर्माण भइरहेको छ, यहाँलाई लिएर जाँदैछु। यहाँदेखि माथि अहिले चाहिँ सर्वसाधारण जान एलाउ छैन। यो चाहिँ निकै लामो नै बन्दैछ माथितिर। अहिले हाम्रो उमेश दाईको टिम काम गरिरहनु भएको छ। यस्तै बन्दैछ यो गत वर्ष छुटेको ठाउँमा। दर्शक महानुभाव, यो पदमार्ग सङ्घीय सरकार अन्तर्गत बजेट परेपछि अहिले बनिरहेको हो। र यो गत वर्षको बजेटबाट बनेको थियो भने अब यसपटक पनि फेरि थप बजेटबाट बनिरहेको छ। यसलाई लिएर जाँदैछु। कसरी काम भइरहेको छ त्यहाँ भन्ने कुरा यहाँलाई देखाउनेछु। कति सम्पन्न भयो। यो चाहिँ फकुलेटर, यहाँ माथि सिमेन्ट बनाउने ठाउँ त्यहीँ छ भने चाहिँ आराम दाजु। यहाँ माथि सिमेन्ट बनाउँदै गरेको यहाँ माथि देखिरहेको छु मैले। कसरी निर्माण भइरहेको छ पदमार्ग यो बारेमा जानकारी दिनका लागि। यहाँ फेरि बार लगाइएको रहेछ। ओहो, यहाँबाट चाहिँ सिमेन्ट यहाँ तयार गरिँदो रहेछ। यहीँबाट लानु पर्यो है सिमेन्ट, डोराएर कि बोकेर? ए है, ल ओके, हामी यता जान्छौँ। दर्शक महानुभाव, यहाँबाट एकचोटि यता फर्काउँ। यो यता तल चाहिँ यो निशानेको श्रमदान ट्याङ्की यहाँ यस्तो छ। यहाँ परतिर यो ठाउँमा गत वर्ष छोडिएको थियो, अहिले यहाँ के भइरहेको छ भन्ने कुरा म जानकारी दिनेछु यहाँलाई भनेर मैले अघि नै भनिसकेको छु। यो जङ्गलैभरि अहिले चाहिँ धरानमा विशेष गरेर चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रभरि यसरी गीतहरू बजिरहेका हुन्छन्। यो भनेको चाहिँ रुखमा स्पिकर राखिएको छ। ओहो, ल हेर्नुहोस्, यो हिजो अस्ति जोखिममय थियो यो ठाउँ, आज यसरी चट्ट बनिसकेको रहेछ यतिको। ल हेर्नुहोस्, यो श्रम संस्कृति पदमार्गको अवस्था। यहाँनिर चाहिँ यहाँ डोको देखिरहेको छु भने यहाँबाट सामान ढुवानी गर्न चाहिँ निकै गाह्रो नै पर्छ। यो भिरमा यसरी यो यस्तो खालको संरचना बन्यो। ओहो, र यो माथि देखिएको चाहिँ खर्दो खानेपानी प्रोजेक्ट GWT बनाएको पानीको मुहानबाट ल्याएको खानेपानीको पाइपलाइन हो दर्शक महानुभाव। यसको ठ्याक्कै यहाँ पुरानो पाइपलाइन छ, यो पाइपलाइनलाई चाहिँ अन्डरग्राउन्ड गरिएको छ। र यहाँ अस्ति योभन्दा अगाडिको भिडियोमा तपाईँलाई मैले यहाँ काम भइरहेको दृश्य देखाएको थिएँ। आज चाहिँ निकै प्रगति भइसकेको रहेछ। म लिएर जाँदैछु कहाँ कसरी काम भइरहेको छ भन्ने बारेमा जानकारी दिनका लागि। र उमेश दाईको टोली हुनुहुन्छ यता भन्ने जानकारी छ। हेलो हेलो हेलो, नमस्कार नमस्कार नमस्कार।
नमस्कार सेवाहरू।
बाटो थुनेर के हो तपाईँहरू?
हजुर, बाटो थुनेको होइन हो, यो बाटो त
हामीलाई बाटो थुनेर के हो?
बाटो चाहिँ बनाउँदैछु।
कहाँ थुन्ने कुरो नै हुँदै हुँदैन नि।
कस्तो छ त नि यताको काम गराइ?
यी यस्तै छ, यी हेर्नु न, के गर्नु गाह्रो छ अलिक।
बडो गाह्रो छ।
अब भिरदेखि चाहिँ जोगियो।
दत्त मामा पनि यतै पो हुनुहुँदो रहेछ गाँठी।
ए सबै मामा यहाँ बसेन भने कामै हुँदैन।
के गर्नुपर्छ मामालाई?
मामा कराएको कराइ गर्नुपर्छ, मामाको बोलीको तालमा काम हुन्छ यहाँ।
दत्त मामा सेवारो होइन?
हजुर सेवा सेवा।
अनि तपाईँलाई त यतातिर हाम्रो उमेश दाईको टिमले छोडेन क्या हो?
खै कसले टिलमे छोडेन कि कसले छोडेन कि। यहाँ हिजो एकजना झन्डै लडेर लड्यो।
केले छोडेन? ए घुम्न आउने?
कहाँ के खाएर आएको रहेछ
क्रेक होइन, खान्छ के पनि खाएको छैन त्यो बुढा मान्छे बिरामी बिरामी रहेछ, माथि के खाएको थियो अरे, पेट के रिगाटा घुम्ने भन्ने थियो।
बिरामी।
ए माथिबाट आएको
हामी त यहाँ उहाँ लाउँदै थियो, धन्न तल्लो छेउमा उहाँ हुनुहुन्थ्यो र मात्रै तल्लोपट्टि थिएन, ठ्याप्पै खुट्टामा समातेर मात्रै नभए ऊ त खर्लाम पनि गएको नि भिरमा,
भिरमा है?
ओहो,
ठ्याक्कै खुट्टामा पक्रेछ। फेरि अनि ऊ त्यो अर्को दाइले पछाडिबाट पक्रेर दुईजना निकालेको, त्यत्तिकै सरेर काम छैन।
भनेपछि मामा अब यो चाहिँ जोडियो होइन यता?
हजुर अब जोडिने भयो, साह्रो पऱ्यो नि।
अब यहाँ चाहिँ जोडिने भयो।
यहाँ न
यो साह्रो चाहिँ सक्नु भएछ है मामा।
यो सबैले छोडेको त दतैमाला त पर्छ पर्नु।
सम्झिले खैनी मारेको निस्किने भयो,
र दत्त मामा नै साह्रो गाह्रो काम गर्नु आउनु भएको हो नि त। ल यसरी।
दत्त मामा कहाँनिर झन्डै उडिगएको हिजो मान्छे?
हजुर यहाँबाट
ओहो
ओहो, यो चाहिँ एकदमै
यहाँ त खुट्टामा पक्रिन पाएर पो भन्दै थियो मलाई,
मामा, यो अहिले पछिल्लो अवस्था चाहिँ सामान ढुवानी गर्नु चाहिँ साह्रै गाह्रो भइरहेछ है।
साह्रो गाह्रो भएको छ। आम्मामामामामा त्यत्रो।
तलबाट बोकेर ल्याउनु पर्यो।
अनि भोलि शनिबार चाहिँ यहाँ मेरो साथले यो आउने शनिबार श्रमदान यहीँ हुन्छ।
ए हो भने तल ढुङ्गा बोक्ने?
उस यो तल खोलाको बोक्नु त्यो यो जुन उता निशानेमा बगाएर लगेर तल थुनेको छ नि,
खोलाबाट यहाँ ढुङ्गा
हजुर हजुर, हो हो हो।
उ त्यो हेर्नु भएको छ? हो त्यो थुनेको चाहिँ टिपेर ल्याउने होइन,
त्यो कसरी बोक्ने त? अब डोकोमा बोक्ने कि मान्छे लाइन बसेर?
लस्कर लस्कर भएर
मान्छे लाएर चाहिँ यसरी तान्दै तान्दै लस्कर लिएर आउनुपर्छ।
ए भनेपछि त्यो योजना छ यो शनिबार
उता बाटैबाट ल्याउनुपर्छ, फेरि यताबाट हुँदैन।
बा तलबाट हुन्छ कि बा यता?
भिरमा हुँदैन,
हुँदैन हुँदैन हुँदैन।
अप्ठ्यारो छ।
यहाँ त कथा त के छ के छ नि हजुर, सबै जोगाउनु पऱ्यो नि त।
ओहो, होम एन्ड ट्रायल हुने रहेछ होइन मामा यो?
हात यो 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 नटिपी हुँदैन।
भनेपछि आज
यो तलको ढुङ्गा किन टिप्नु लगाएको भन्दाखेरि पछि यो बाढी आयो भने त्यो तल थुनिदिन्छ कि, अनि यहाँ पानी जम्मा भयो भनेदेखि अनि त्यहाँ त अनि लगेन, उडाएर लान्छ।
हजुर,
यो त क्लियर गर्नै पर्छ।
भनेपछि कन्फर्म भएको मामा यो शनिबार यहीँ हुने भनेर?
कन्फर्म, म मेयरलाई भन्छु कन्फर्म।
ओहो,
श्रमदान मागिसक्नुभयो। यो शनिबार चाहिँ यहाँ
हस् हस् मामा।
उताबाट फर्काएर यता।
दाजु,
हजुर,
यो नमुना टोलवासीहरू साह्रै कडा हुनुहुन्छ क्या हो?
टोलवासीहरू यताबाट आउँछ नि त मान्छे, गाउँको मान्छे।
कडा त होइन होला, कडा होइन।
कडा होइन,
गाउँको मान्छे
अब कामै यस्तो हो, अब त्यसै भएर अब तपाईँले देख्दा चाहिँ कडा देखिन्छ, कडा त होइन,
यता गाउँको मान्छे आउँछ त्यो टिप्ने यसरी आउँदो रहेछ।
कडा चाहिँ होइन।
कडा त मान्छे एउटै हो सबै
आफ्नो गाउँमा श्रमदान गरेर हप्ता दिनमा नाला बनाउनुहुन्छ अनि
होइन। त्यो त अब सबै एकजुट भयो भने भइहाल्छ नि होइन, सबैभन्दा एकता हुनु पर्यो नि।
है?
किन भन्दाखेरि अब मान्छे त एउटै हो होइन।
ओहो,
अब हेर न यो मसला कहाँदेखि बोकेर
अनि अब कडा त अब कोही मान्छे कडा कोही लुलो त भएन, हुँदैन, एउटै हुन्छ मान्छे भनेको, तर मन चाहिँ मिल्नु पऱ्यो क्या।
ओहो, हो
मन मिल्यो भने सबैजना मन मिलेर काम गर्यो भने त्यो एकदम राम्रो हुन्छ
सरकारले हेर्ने होइन, सरकारले त खालि
है।
र छिटो सकिन्छ।
बाटो मात्रै हेर्छ, बाटो अब यहाँ।
हस्, धन्यवाद। यो अब अहिले चाहिँ यो यस्तो छ, यो बाटो अलिकति भिरमा जोखिम पनि थियो, गत वर्ष भएन।
हजुर
अब यो यहाँले के भन्नुहुन्छ नि बिमको कुरा?
अब बिमको कुरा यस्तो बस्छ, यो चाहिँ रड बस्छ, यसरी
अहिले चाहिँ दत्त मामाले देखाउँदै हुनुहुन्छ।
हजुर,
रड बस्छ, यता निस्किन्छ रड, यता प्राय उयो पाइपदेखि यता चाहिँ निस्किँदैन।
त्यसले उता तान्छ। हजुर।
यो तलको बाहिर निकालेको छ नि एउटा पाइप सानोहरू, यसलाई चाहिँ ह्याङ्गिङ गर्नुपर्छ।
ओहो हो, त्यसको लागि नि चाहियो।
त्यसको लागि पनि चाहियो एक। दोस्रो कुरो यो गाह्रोबाट यो चाहिँ पक्रिनुपर्छ,
हजुर।
ए
सपोर्ट।
यो पक्रिनुपर्छ यो बाटो, यसलाई सपोर्ट गर्नु पऱ्यो नि त, होइन? सुन्नुभयो? यो सपोर्ट गर्दाखेरि यहाँ रेलिङ बस्छ,
हजुर हजुर।
हजुर।
रेलिङ बस्दाखेरि यसलाई सपोर्ट गरेन भने त भोलि के भन्नु सकिँदैन।
हो,
हजुर।
अनि त्यो भनेको चाहिँ दह्रो बनाउनु चाहिँ गर्नुपर्छ क्या।
भनेपछि यो बिमकै काम गर्छ होइन?
यस बिमको
बिमकै काम गर्छ। यसको चाहिँ के भन्नु पर्यो अब यसलाई? ह्याङ्गिङ
यसलाई चाहिँ होइन, यसलाई चाहिँ के भन्छ भने चाहिँ यो चाहिँ लक,
टक्कै लक्क है।
लक हो, वाल लक भन्छ यसलाई।
ओहो, त्यो लाउने कहाँदेखि? परैदेखि लाउने हो कि?
परैदेखि लाउनुपर्छ नि,
परैदेखि यहाँ माथि त परेन, अवस्था हेरेर।
माथि पनि अवस्था हेरेर त्यो ठाउँ ठाउँमा त पर्ला जस्तो छ,
त्यो जुन यतातिर भिर छ नि, त्यो भिरमा चाहिँ पर्छ कि जस्तो छ होइन?
पर्छ जस्तो छ।
अरू त नहोला है त। हस् हस्।
पऱ्यो भने त लाउनुपर्छ, किनभने हाम्रो काम कच्ची हुँदैन, बरु जति पैसाले पुग्छ त्यति गर्ने, राम्रो गर्ने क्या, होइन र?
यता बोलाएर गर्दा चाहिँ ठिक होला।
यो त बडो गाह्रो रहेछ।
यो त त्यहाँनिर अलिकति
यस्तो ढुङ्गा निस्क्यो यहाँ।
यहाँ अब वालै उठाउने बेला भइगयो।
भनेपछि यो पुरै भत्काउनु चाहिँ नसकिने छैन, अलिक माथिसम्म चाहिँ।
पुरै भत्काउनु भन्दा पनि अलिकति काटेर च्याट्टै मिलाउँ भन्ने प्रयास चाहिँ गरेको। खै
ओहो, काटेकै ठिक गरेछ, काटा काटा काटा
चिउरे ढुङ्गा छ कि अनि
त्यही त, यो सानो सानो टुक्रा टुक्रा गर्नुपर्ने पो रहेछ त होइन?
यसलाई फ्रेस बनाऊ क्या,
अब दाजु लगभग लगभग यो यता गत वर्ष छोडिएको चाहिँ अब कति दिनमा सकिएला दाजु?
अब यो
हराउने काम भइरहेको।
4-5 दिनमा चाहिँ सकिन्छ।
शनिबार चाहिँ श्रमदान यहीँ भन्ने कुरा रहेछ होइन?
खै यहीँ भन्ने कुरो चाहिँ छ, तर अब हामीले चाहिँ अब
होइन हुन्छ,
दर्क मामाले हुन्छ भनेपछि अवश्य पनि हुन्छ।
शनिबारै थाहा हुन्छ होइन? हुन्छ होला।
होइन दाजु, अनि नमुना
अब अलिक ढिलो भयो।
टोलबाट आएर आफ्नै वडा 20 नम्बर वडा त भेग भेग ठाउँमा काम गर्नु परेको छ होइन दाजु?
हजुर, यसको स्केल लगाउँदा त्यहाँ कति छ? 4 फुट पुग्यो भने छोड्दै भयो, नकाटौँ रक एकछिन पर्ख, ननिकाल्नु, टुक्रा हुन्छ कि पहिरो जाने सम्भावना हुन्छ।
तर यो ढुङ्गा चाहिँ टुक्रा टुक्रा नै हुँदो रहेछ
अलिक कमजोर हुन्छ नि त है।
नापी चाहिँ हेरौँ त,
4 फिट चाहिँ निस्किनु पऱ्यो
नाप्ने।
4 फिट निस्क्यो भने हुन्छ बाटो।
ओ तपाईँको पछाडि भाटा दाइ।
इन्ची टेप कहाँ पुऱ्यायो?
टेप कहाँ
त्यो अगाडि झोला
त्यो ल्याउनु न, त्यो बाटा थाहा हुन्छ। त्यसो भने किन गाड्ने चट्टानलाई होइन, बलियोलाई
अन्त
डह्रो हुन्छ नि त चट्टान भनेपछि।
चट्टान
म इन्ची टेप ल्याइदिन्छु, टेप ल्याइदिउँ।
ल्याउनु
झन् अलिकति पट्टाउनु
यो पुगिहाल्छ नि। ए लु लु लु, यसलाई नकाटौँ।
ए चट,
यहाँ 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 वाल,
फेरि त्यहाँ भित्तामा त वालै लाउने त रहेछ त होइन?
यतापट्टि चाहिँ वाल छ, फेस बनाइदिउँ कि
यसलाई चाहिँ बरु मसला अलिक गरेर होइन सेटिङ गरिदिउँ न,
मसला चाल्यो भने हुने रहेछ।
मसलाले यसलाई यतिमै राखेर मसला हाल्नु पर्छ।
आउँछ। यसलाई पानीले मजाले भिजाउने होइन।
लु भयो भयो, भइसक्यो, पुग्ने रहेछ।
अब
लु यहाँबाट यतिको चाहिँ वाल लगाइदिउँ। काटी कहाँ अघि थियो?
उमेश दाईको टिम यहाँ काम गरिरहेको अवस्था छ। यस्तो भिड छ र यो ठाउँमा चाहिँ अहिले यो श्रम संस्कृति पथ मार्ग यसरी निर्माण भइरहेको छ।
काटी काटी कसले कसले पो देखाउँदै थियो अघि मलाई? खै ल्याउ त, सजिलो भयो नि त। ल हामी 21 जना ल आज, 21 कि 22 जना छौँ।
कतिजना हुनुहुन्छ दाजु अहिले चाहिँ? अब 21 जना। उमेश दाईको टिम कडाइ छ।
35 जना पुऱ्याउने खोइ सोच गरेको मान्छे नभेटेर यहाँ। अब झन् अब त टाढो आयो नि त होइन, यत्तिकै।
काट्ने कि त्यतिकै।
अब नजिकमा त छोरीले पनि झरेर बोकिहाले, अब टाढोमा चाहिँ यसो अरूलाई पनि चखाउँ भनेर।
दाइ यो पटक चाहिँ कति लामो हो काम चाहिँ?
खोइ त्यो चाहिँ कति छ मामालाई त्यहाँ यो पेपरमा कति छ?
मामा कति लामो?
585।
585।
585 मिटर भनेपछि
अब यो यति सकेपछि उँभो चाहिँ 500 मिटर छ।
अझै 500, यता चाहिँ 85 मिटर भयो यो। ओहो,
85
गाह्रो पो रहेछ त होइन यो। अब 85 चाहिँ अप्ठ्यारो रहेछ, 85 अप्ठ्यारो र त्यो माथि धौलागिरीबाट उता तेर्सो जाने भिर पनि अप्ठ्यारो छ।
अप्ठ्यारो छ,
तर त्यहाँ यति साह्रो त पर्दैन होला है।
पर्दैन।
उता त सजिलै छ, धेरै सजिलो, यो पनि धेरै सजिलो, ढुवानी चाहिँ सजिलो।
तर ढुवानी गर्नु चाहिँ समस्या नि दाजु।
ढुवानीले 12 बजाउँछ नि हजुर।
अनि त्यो उहाँ माथि एक ठाउँ छ है अप्ठ्यारो, त्यो के अरे त्यो टहरा छ नि, हौ त्यहाँ छ।
ओहो, त्यो ठाडो चाहिँ।
त्यहाँ चाहिँ धेरै नै समस्या छ, किनभने त्यो खाल्टा एउटा ठुलो खाल्टा छ क्या, के को हो
हो हो हो,
त्यहाँ खाल्टा बनाएको छ नि त एउटा, त्यो तर्काएर लानु पनि ठाउँ छैन, पुर्नु पर्यो।
अब त्यसलाई तर्काएर लानु नमिल्ने
त्यहाँ चाहिँ पसेरी हो।
दाइ। अब यो 585 मिटर गत वर्ष कति मिटर थियो?
गत वर्ष 465
कति दिनमा पो सक्यो नि दाइ? त्यो त पानीले हैरान बनायो होइन तपाईँहरूलाई?
त्यो कति पो 35 दिन ए 34 35 दिन लाग्यो ल।
भनेपछि यो पनि मान्छे चाहिँ भयो भने त र सामान ढुवानी सहज भयो भने त दाइ 1-1.5 महिनामा सुवा हुने रहेछ होइन दाजु?
मजाले मजा। अनि एक डेढ महिना दुई दिनसम्म चाहिँ लाग्छ होला झन् 3 महिना।
तर अलिकति चाहिँ अब सिमेन्ट र बालुवा तलैबाट बोक्नु पऱ्यो होइन?
हजुर, खोलामा भएको भए त नि त्यति बेला कहाँ पुग्थ्यो नि,
अब यहाँ खोलामा छैन
ए यो खोलाको ढुङ्गा भएको भए त यो त अस्ति हिजै सक्थ्यो, आजभोलि सकिसक्थ्यो।
है होइन?
र पनि अब धेरै पार गरियो।
अरू जस्तो ट्र्याक्टर यहीँ आएर खन्द्रङ्ग खनाइदिने भए होइन दाइ
खन्द्राङ्गै खनाउने भए त नि यत्रोजनाले अनि जोडेको जोडेको एक दिनमै परबाट यहाँ ल्याइहाल्थ्यो नि जोड है।
है? भनेपछि अब चाहिँ अप्ठ्यारो छ, तर माथि छ
अप्ठ्यारो काम गर्नुलाई सजिलो, भारी बोक्नु अप्ठ्यारो छ, सामान चाहिँ एकदम अप्ठ्यारो।
जस सामान ढुवानी गर्नुलाई। दाइ अब यस्तो ठाउँमा पनि विकास भयो 20 नम्बर वडामा। गत वर्ष दाइ आउँदा र अहिले कति फरक पाउनुहुन्छ दाजु यो ठाउँ?
गत वर्ष र अहिलेमा अब धेरै फरक छ। किन भन्नुहुन्छ भने यो बोट बिरुवाहरू हामी पोहोर हामीले काम गर्दा यहाँ सानो सानो थियो क्या, यत्रो यत्रो थियो होइन।
हजुर,
अहिले आउँदाखेरि हामीसम्मको भइसक्यो, कोही कोही त हामीभन्दा ठुलो भइसकेछ क्या।
अब फुलिरहेछ है कति त।
आफू उहाँ हेर्नु न कति बोट हेर्दाखेरि सानो छ होइन, मान्छे कोही सानो हुन्छ जिरे हुन्छ नि, त्यस्तै क्या। बोट चाहिँ सानो छ, फल चाहिँ धेरै लगाइरहेछ क्या उहाँ, हौ त्यस्तै भएर।
हजुर
अनि त्यो बोट बिरुवाहरू हरियाली भइरहेछ होइन। अब गुनगुनाइराख्नु भने माथि गाना सुनिराख्नु है, काम गर्ने आनन्द आफ्नै तालमा काम गरिरहेछ है, कोही सुन्नेले सुन्दै गानाको तालमा मजा भइरहेछ, चिसो हावा आइरहेछ है।
दाजु, पहिला पहिला उफर ल्याउनु पर्थ्यो।
पहिला त बजाउँदै हामी चाहिँ अब एउटा भाइले बुफर बजाउने मात्रै थियो क्या पोहोर चाहिँ, यो गाना सुन्नुकै लागि एकजना भाइले चाहिँ लिएर आएको थियो, यहीँ बिग्रेर पनि 1-1.5 महिनामा।
हो हो तर दाइ अहिले त उफर त रुखमा पो छ।
सोलिङ गर्दा नि ऊ चाहिँ मिलाऊ है, धेरै मसला नजाओस्।
दाइ एउटा कस्तो भने एउटा राम्रो खालको नेतृत्व गर्ने मान्छे भयो भने यसरी परिवर्तन हुँदो रहेछ है दाजु।
हजुर, त्यो सबै भन्दाखेरि क्या मान्छे नेतृत्व गर्ने राम्रो सक्षम हुनु पऱ्यो क्या दाइ होइन।
हजुर हो
अब म मान्छे हो म गर्छु भनेर भएन नि त, नेतृत्व सबभन्दा चाहिँ भएन भने त कुनै काम पनि हुँदैन होइन।
हो हो। भनेपछि दाजु अब
अब यहीँ हेर्नु न, अब अहिले मामा ददे मामा आइराख्नु भएको छ होइन, अब उहाँहरूको टिम चाहिँ अब त्यति आउनुभएको छैन क्या। म डाइरेक्ट भन्छु कि म कसैलाई लुकीछुपी भन्दिनँ क्या है, म डाइरेक्ट म कसैलाई
कमसेकम प्राविधिकहरू आउनु पर्थ्यो, आउनु भएको छ?
प्राविधिक त आइराख्नुहुन्छ, एक दिन बिराई एक दिन बिराई आइराख्नु भएको छ उहाँले त आउनुहुन्छ होइन।
ए हजुर
उहाँले चाहिँ पोहोर चाहिँ महिनामा एकचोटि आउनुभएको थियो होला, दुईचोटि कि तिनचोटि मात्रै।
हजुर
अहिले चाहिँ आइराख्नुहुन्छ एक दिन बिराई एक दिन बिराई। अब यो अस्तिको दिन आउनुभयो, हिजो त बिदा भइगयो होइन, अब भोलि आउनुहुन्छ, एक दिन बिराई एक दिन बिराई उहाँ चाहिँ आइराख्नुहुन्छ।
हो हो। तर एउटा यत्रो वडा छ दाइ, बृहत वडा छ 20 नम्बर वडा होइन?
हजुर,
20 नम्बर वडाको चाहिँ कुनै जनप्रतिनिधि आउनुहुन्छ कि हुन्न दाजु? तपाईँको जनप्रतिनिधि?
हाम्रो जनप्रतिनिधि आएन भन्दा पनि दिनको दिन
अध्यक्षको कुरा त परै छोडौँ
आउनुभएको छैन। अहिले जनप्रतिनिधिहरू कुनै अहिलेसम्म आउनुभएको छैन, पोहोर पनि आउनु भएन, यसपालि पनि आउनु भएन। उहाँहरू चाहिँ अब किनभने विकास विरोधी जस्तो लाग्यो क्या, पोहोर त आउनु भएन, यसपालि त आउनु पऱ्यो नि त होइन आफ्नो गाउँको विकासमा, तर उहाँहरू चाहिँ विकास विरोधी जस्तो लाग्यो क्या।
है। हजुर हो, वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू।
अब जनप्रतिनिधि वडा अध्यक्ष त भनिहाल्नुहुन्न होइन, उहाँ त अब वडा अध्यक्ष किनभने आफ्नो व्यस्तताले गर्दा पनि उहाँ भ्याउनुहुन्न होइन।
हजुर हो हो।
र पनि अरू यसा भुस्रेहरू दही चिउरेहरू चाहिँ यसो आउनु पर्थ्यो होइन।
होइन अध्यक्षज्यू त आफ्नो ठाउँमा व्यस्त हुनुभयो होला, तर जनप्रतिनिधिहरू अरू चार चारजना चाहिँ कहाँ गए?
उहाँ त व्यस्त हुन्छ, जनप्रतिनिधि हुन्छ, चार चारजना छन्, खोइ त अहिलेसम्म एकैजना पनि आएर यसो हेरिदिनु भएन हौ।
हजुर,
अब यसपालि त म यसो फोन गरेर बोलाउँछु कुनै दिन
किनभने वडाको बासिन्दा भएको हैसियतले पनि।
हैसियतले होइन, म एकचोटि चाहिँ उहाँहरूलाई बा उहाँहरूले यसो इन्फर्म पाउनुभएको छैन कि होइन।
हजुर
अब यसपालि चाहिँ म बोलाउँछु अलिक 2-4 दिन पछाडि। यहाँ चाहिँ होइन, माथि पुगेपछि चाहिँ बोलाउँछु क्या।
राम्रो बाटो हिँड्दै आउनु होइन दाइ?
माथि पुगेपछि चाहिँ, किनभने उहाँहरूलाई अनि कतिपयले त हाम्रो 20 नम्बर भनेर चिनेको पनि छैन होला यो जनप्रतिनिधिहरूले चाहिँ होइन।
है
ओसो ओसो भन्ने होला, सर्दु खर्दु भन्ने सिरान मात्रै बुझेको होला होइन। कतिपयले चाहिँ हाम्रो जनप्रतिनिधिले चाहिँ अब यो हाम्रो 20 नम्बरमा पर्छ भन्ने अलिकति ज्ञान पनि छैन होला क्या।
तपाईँको वडा सदस्यहरू, अध्यक्ष बाहेकको सदस्यहरूको नाम थाहा छ दाजु?
नाम त थाहा छ, अहिले नभनिहालौँ होला होइन उहाँहरूलाई अब, किनभने चार चारजना उहाँहरू आउनु चाहिँ पर्थ्यो होइन, किनभने यसो आएर होइन अनुगमन यसो हेरिदिने होइन, आफ्नो गाउँको विकास बलियो भएको छ कि छैन होइन, यसो हेरिदिएर सहज छ कि छैन काम गर्नेहरू।
है चार चारजना हुनुहुन्छ, कमसेकम त आउनु त पर्थ्यो नि त।
जनता हो नि त हामी, उहाँहरू त एउटा प्रतिनिधि हो नि त होइन।
हो
जनताहरूले काम गरिरहेछ उहाँहरूले होइन, हामी उहाँहरू त गोठाले, ए हामी उहाँहरू गोठाले, हामी बाख्रा भइरहेछौँ नि त होइन।
ओहो हो,
उहाँहरूले चराउनु भएको हो नि त हामीलाई, तर उहाँ गोठाले नभएपछि त बाख्रा त छाडा भइहाल्ने भयो।
बाली खाइदिइहाल्छ नि।
त्यही भइरहेछ क्या। तर गोठाले चाहिँ कस्तो छ भन्ने कुरो चाहिँ अहिलेसम्म हामीले यहाँ आएर चाहिँ देख्न पाइएको छैन।
भनेपछि दाइ धरानमा सबै जनप्रतिनिधिहरू मिलेर अगाडि बढेको भए यो अवधिसम्ममा धरान कति अगाडि बढ्थ्यो होला दाजु?
अगाडि बढ्थ्यो भन्न भन्दै मलाई अलिकति याद आयो है विकासको उसमा सबैभन्दा अब यहाँ ओसो पार्कमा होइन, यो ओसो पार्क भयो, अहिले यस्तो सबैतिर विकास भयो।
लु त दाजु, लु त।
त्यहाँ एउटा मैले सुन मान्छे उभिरहेको देख्छु क्या, सुन मान्छे त्यो तल छ नि त्यो अहिले ल भित्तामा खै त्यो के को हो, प्रतिमा हो कि के हो, त्यो सुन मान्छे हो।
सुन मान्छे। ए हजुर, ए ए यतातिर बिपीको प्रतिमा हजुर। सुन
हेर्नु है, त्यो सुन मान्छे हो, टलक्क बसिराख्नु भएको छ, उभिराख्नु भएको छ यसो गरेर है।
हात यसो गरेर।
तर त्यसको भित्तामा हेर्नुहोस् त के छ होइन।
ओहो
सुन मान्छे चाहिँ उभिराख्नु भएको छ, तर भित्तामा हेर्नु त कस्तो फोहोर मैला। त्यो यसो कमसेकम होइन, त्यो अब कसले हेर्नुपर्ने हो होइन, उहाँको चाहिँ त्यो समिति होला नि त उहाँहरूको पनि होइन, त्यो सुन मान्छे राख्नेको पनि पक्कै त्यो सुन मान्छे हेर्नेहरू त होला।
ओहो,
उहाँहरूले चाहिँ किनभने अलिकति यसो गोडमेल गरेर होइन, त्यहाँ पानी रहेछ त्यसको फेदमा मजाले सरसफाइ गरेर होइन यसो बनाइदिनु राखिदिएको भए होइन, मजाले त्यो अब भित्तामा यसो लेउसेउहरू यसो ब्रुस लाएर त्यो ऱ्यालिङ स्यालिङहरू मजा मजाको ठाउँ छ नि त त्यहाँ बस्ने, त्यति बनाइदिएको भए त कति राम्रो हुन्थ्यो नि त।
वाटर फाउन्टेनै राखिदिएको कति राम्रो।
सुन मान्छेको सुगन्ध त हुन्थ्यो। सुन मान्छे चाहिँ राख्नुभएको छ है, तर त्यो कस्तो खालको सुन मान्छे राख्नुभएको छ होइन। गर्दिनँ भने अर्कोलाई जिम्मा दिने हो क्या होइन। आफूले गोठाला गर्नु सकेन भने अरूलाई ल है गरिदेऊ भनेर गर्नेलाई दिनुपर्छ। अब त्यो गर्नेलाई पनि नदिएको होला कि होइन, के भएर त्यो सुन मान्छे मात्रै टक्रक्क टल्केर बस्नुभएको छ, भित्तातिर हेऱ्यो भने कस्तो घिनलाग्दो छ होइन। त्यहाँ चाहिँ अलिकति ओसो मध्येमा सबैभन्दा त्यहाँ चाहिँ अलिकति नराम्रो।
भनेपछि
अरू हेर्नु त तलतिर खोला छेउछाउ त्यहाँ लभ गार्डनहरू हरियाली भइरहेछ, त्यो सुन मान्छेको छेउमा चाहिँ अलिकति
तपाईँले हाम्रो सुपारी भएको छैन।
सुन मान्छेको छेउमा चाहिँ अलिक भएन क्या। त्यहाँ हेर्नु त फोहोर झार पातहरू उम्रेर होइन, त्यो कमसेकम त्यो भित्तामा चाहिँ अलिकति सरसफाइ गरेर उहाँहरूले गर्नु सक्नु भएन भने अरूलाई गर्नेलाई दिउँ क्या
हजुर किन
हो
होइन। ल आफ्नो हो नि त संरचना, जसको भए पनि माया लाग्छ नि त होइन, तर गर्नेलाई चाहिँ दिनु पर्थ्यो।
ओहो
उहाँहरूले गर्नेलाई दिएको भए त्यो झलमल्ल हुन्थ्यो क्या, त्यो पनि राम्रो हुन्थ्यो, सहज हुन्थ्यो होइन, हेर्दा पनि राम्रो। त्यहाँ चाहिँ अलिकति मलाई नि दुःख लागेको छ क्या त्यो सुन मान्छेको छेउको चाहिँ।
है दाजु, अब एउटा 20 नम्बर वडाको एउटा वडावासी भएको हिसाबले, एउटा जनता भएको हिसाबले अहिले धरानमा जुन खालको एउटा मेयरसँगको एउटा जनप्रतिनिधि अरू जनप्रतिनिधिको बेमेल देख्नुहुन्छ, के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ के भन्छु भने अब उहाँहरू भारी बोकेर सेलाइसक्नुभयो होला अब पहिला होइन, नसकिने भनेर हार खाइसक्नुभयो उहाँहरू।
मतलब के को भारी? हजुर।
अब यत्तिकैमा अब 2-3 वर्ष चुपचाप बस्नुपर्छ अब उहाँहरू, अब सक्दैन क्या, मेयर साहबलाई सक्नै हुन्न। अब जति करास् न भ्यागु त जति कुवाबाट उफ्रियो त्यत्तिकै हो, कुवाको कुवामै हुन्छ, टुवा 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 कराउँछ, भरे लास्टमा कुवामै पस्नुपर्छ। त्यही भएर चाहिँ अहिलेका यी झुलेमुलेहरू चाहिँ उहाँहरू अब हेर्नु न, अब अस्ति अब खोला खोल्नुहुन्न भने अब ट्र्याक्टर लिएर नगरमा ल्याएर राखेर त्यो कसको त्यो उनीहरूको सम्पत्ति पो त्यहाँ लिएर त त्यो जनतालाई कति घाटा भइरहेछ होइन।
हो,
ठप्पै त्यहाँ अब कति अब आफ्नो आफ्नो आवश्यकता, आफ्नो आफ्नो अब आवश्यकताले त्यहाँ कति कागजहरू के मिलाउन आउनुपर्छ, ट्र्याक्टर लिएर राख्छ।
त्यो बेच्नु दिएको भए के हुन्थ्यो होला खोला?
त्यसरी गर्ने हो त आफ्नो नगरमा होइन।
हो
अब नहुने चिजलाई पो त नहुने चिज भन्नुभएको हो नि त, हुने चिजलाई त दिनुभएको छ नि त होइन।
हो हो हो
मेयर साहबले दिनुभएको छैन त, दिनुभएको छ नि त।
हो
तर त्यो नहुने चिजमा चाहिँ किन त्यसो गर्ने त? ट्र्याक्टर लिएर अरे हुर्रुर्रुर्रुर्रुर्रु, अब त्यो कसलाई देखाएको त? हामी धराने जनतालाई उयो देखाएको होइन नि त। अलिक पिरमार्को त धराने जनतालाई भयो नि त, किनभने जस्तो भए पनि आफ्नो धरान नगरपालिका पो त होइन।
हो
त्यसो गर्नुहुन्न कार्यालयमा। उहाँहरूको नि त घर अगाडि आएर एउटाले विरोध गर भनेर त्यहाँ घर अगाडि आएर हामी त्यसरी गर्नु त मिल्छ?
हो
मिल्दैन नि त, जस्तो भए पनि होइन। त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो क्या होइन। ठिक छ उहाँहरूको माग जायज होला कतिपय होइन, तर त्यसरी नै हुर्रुरुरुरु ट्र्याक्टर लिएर नगरपालिकामै त्यो चाहिँ अलिकति, किनभने अब नेपालमा मात्रै होइन विश्वमा हेर्दा पनि नराम्रो भयो नि त होइन।
हो
सुन्दर धरानमा त्यस्तो गर्दा त, किनभने त्यो त विरोध हो नि त होइन।
हो हो
यसलाई चाहिँ यिनीहरूले चाहिँ के भन्दा मेयरलाई ढाल्नुको लागि नै त्यो विरोध गरेको हो। तर सक्दैन क्या, जति उफ्रियो पनि त्यति नै हो। अब धेर छैन उफ्रिने, अब उफ्रिनु पनि बन्द हुन्छ, धेर छैन, 2-4 वर्ष होला,
है हजुर, अब 3 वर्ष।
3 वर्ष होला त्यहाँबाट।
हस् दाजु, अब फेरि पनि यहाँको माथि कति बन्दै जान्छ फेरि अपडेट गर्नेछौँ।
हस् हुन्छ।
उमेश दाईलाई धेरै धेरै धन्यवाद। उमेश दाई समसामयिक विषयमा राम्रो बोल्नुहुन्छ, दाईसँग म यसरी नै भलाकुसारी गर्छु। र तुला दाई, उमेश दाई लगायतको टिम हुनुहुन्छ यहाँ। यसरी श्रम संस्कृति पद मार्गको निर्माण भइरहेको छ दर्शक महानुभाव। र अर्को कुरा, हामी बोलिरहँदा गीत बजेको सुन्नुभयो र पहिला चाहिँ यहाँ मोबाइल बजाउनु पर्थ्यो, अहिले गीत सुन्नलाई यहाँ जङ्गलमा भएको साउन्ड बक्समा यति काफी छ। र यसरी चाहिँ काम तीव्र रूपमा भइरहेको छ श्रम संस्कृति पद मार्गको। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव। तुला दाई र उमेश दाईको यो टिमले आगो बालिरहेछ जङ्गलमा भन्दाखेरि फेरि डढेलो लाग्यो भने आरोप लाउला होइन दाइ? आगो त बाले होइन नि त होइन दाइ?
बाटो मात्रै भन्नु है, पद मर्का चाहिँ भन्नु है फेरि बा फेरि मान्छेले आगो लाग्छ भनेर फेरि दुईजना फेरि फेरि गइन्छ होला हौ।
बाटो मात्र भन्दै भन्दै जस रमाइलो गर्दै बिदा मागे दर्शक महानुभाव। अन्तिमसम्म हेर्नुभयो र यो श्रम संस्कृति पदमार्गको पछिल्लो अपडेट पनि फेरि यहाँ समक्ष राख्ने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।